फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
राखेर धेरै ठुलो भुल गर्यो। त्यसको जागिर अहिले खाइदिन्छु म। तपाईँ चाहिँ अहिले 2 नम्बर कोठामा पिएलाई गएर भेट्नुहोस्।
त्यहाँ पनि त्यही ताल हुने हो कि?
हुँदैन, बिहे त केटी हो नि, तपाईँ पनि होइन। मै पो बिहे सोचिरहेको छ।
तँलाई धोकेबाज
तँ यहाँ?
हो म।
रक्सी नै खाएर बिरामी भएका बाउले अझै रक्सी खान छोडेका छैनन्। रक्सी खाएर दाइले भाउजूलाई कुटे, रक्सीले भयो घरमा झगडा, रक्सीले भयो पैसाको नाश, रक्सीले धेरै हानि नोक्सानी हुने हुनाले यो एन्टी अल्कोहल बुटी ल्याएर हामी आइसकेका छौँ। यसमा हजुरहरूले 3वटा प्याकेटहरू पाउन सक्नुहुनेछ। 3वटा प्याकेटहरूमा 30वटा भन्दा धेरै यहाँ प्याकेटहरू रहेको छ सानसानो। दिनको एउटा प्याकेटले रक्सी खान मन नलाग्नुका साथै यो औषधि सेवन गरिसकेपछि रक्सी खाएमा भोमिट हुने, असन्चो हुने हुनाले यसले 100% काम गर्छ। नेपालभरि नै होम डेलिभरीको व्यवस्था रहेको छ। अब बुढाले, दाइले, भाइले कसैले पनि छरछिमेकमा कसैले रक्सी खाए भने रुनु, कराउनु, अरूलाई सुनाउनु भन्दा यो औषधिको सेवन गरी सधैँका लागि रक्सीबाट छुटकारा पाउनुहोस्।
यहाँ किन आउनु हुँदैन थियो? मलाई धोका दिएर त यहाँ दुनियाँ नखरमाउलीहरूसँग रमाइलो गर्ने होइन?
खबरदार, ऊ मेरो लोग्ने भइसक्यो। मेरो लोग्ने माथि हात उठाउने तँलाई कुनै अधिकार छैन।
मेरो लोग्ने खोसेर अझ अधिकार छैन भन्दैस्? तँलाई त मैले
रक्सी नै खाएर बिरामी भएका बाउले अझै रक्सी खान छोडेका छैनन्। रक्सी खाएर दाइले भाउजूलाई कुटे, रक्सीले भयो घरमा झगडा, रक्सीले भयो पैसाको नाश, रक्सीले धेरै हानि नोक्सानी हुने हुनाले यो एन्टी अल्कोहल बुटी ल्याएर हामी आइसकेका छौँ। यसमा हजुरहरूले 3वटा प्याकेटहरू पाउन सक्नुहुनेछ। 3वटा प्याकेटहरूमा 30वटा भन्दा धेरै यहाँ प्याकेटहरू रहेको छ सानसानो। दिनको एउटा प्याकेटले रक्सी खान मन नलाग्नुका साथै यो औषधि सेवन गरिसकेपछि रक्सी खाएमा भोमिट हुने, असन्चो हुने हुनाले यसले 100% काम गर्छ। नेपालभरि नै होम डेलिभरीको व्यवस्था रहेको छ। अब बुढाले, दाइले, भाइले कसैले पनि छरछिमेकमा कसैले रक्सी खाए भने रुनु, कराउनु, अरूलाई सुनाउनु भन्दा यो औषधिको सेवन गरी सधैँका लागि रक्सीबाट छुटकारा पाउनुहोस्।
ओ मन्त्रीज्यू, के गरेर बसिरह? टिभी हेर न, हाम्रो समाचार आइरहेछ।
मन्त्रालयमा हुने गरेका हरेक कामले विकृति र छाडापन फैलाएकाले सरकारले आज पत्रकार सम्मेलन गरी लभ मन्त्रालय खारेज गर्ने घोषणा गरेको छ। लभ मन्त्री ध्रुवेश दत्त पण्डित, लभ सचिव जुकी हजुर र पिए सुन्तली मुलापातीका ज्यादतीका कारण उक्त मन्त्रालय खारेज गरिएको कुरा पत्रकार सम्मेलनमा जानकारी गराइयो।